साउथको बहुप्रतीक्षित फिल्म पुष्पा २ अगस्त 15 तारिकबाट पोस्टपोन्ड भयो। अब कुन मितिमा रिलिज हुन्छ पक्का भएको छैन। तर नेपाली फिल्म बजारमा यो फिल्म दशैंमा रिलिज हुन लागेको चर्चा सुरु भइरहेको छ, किनकि दशैंमा रिलिज हुन लागेको जुनियर एनटिआर अभिनीत फिल्म देभारा सेप्टेम्बरको 27 तारिकमा प्रिपोन्ड भएपछि धेरैले पुष्पा २ दशैंमा रिलिज हुन लागेको अड्कल लगाइरहेका छन्। यदि यो फिल्म दशैंमा रिलिज भएको खण्डमा नेपाली फिल्मको रिलिज क्यालेन्डर नै उथलपुथल हुने देखिएको छ, किनकि यो फिल्म नेपाली दर्शकमाझ पनि व्यग्र प्रतीक्षामा छ। दशैंमा हालसम्म छक्कापन्जा ५ र बेहुली फ्रम मेघौलीले प्रदर्शन मिति तोकेका छन्। त्यसमाथि पनि छक्कापन्जा ५लाई असोजको 24बाट रिलिज गर्ने घोषणा गरिसकिएको छ। दिपाश्री निरौला निर्देशित यो फिल्मको हाल धमाधम छायाङ्कनको काम भइरहेको छ। दशैंमा प्रदर्शन मिति तोकिसकिएको यो फिल्मलाई अब कुनै फेरबदल नगर्ने निर्णयमा यसको निर्माण पक्ष छ। कुनै नेपाली वा हिन्दी वा साउथको फिल्म यही मितिमा आए पनि छक्कापन्जा ५लाई निर्धारित मितिमा नै रिलिज गर्ने निर्माता तथा कलाकार दीपकराज गिरीको तर्क छ, किनकि नेपाली बक्स अफिसमा छक्कापन्जा ५ले ऐतिहासिक रेकर्ड राख्ने आकलन गरिएको छ। साथै यो फिल्म आम नेपालीमाझ पनि निकै प्रतीक्षित छ। यसैले दीपक राज गिरी, केदार घिमिरे र वर्षा शिवाकोटी अभिनीत यो फिल्मको प्रदर्शन मिति हेरफेर नहुने भएको छ। यदि पुष्पा २ दशैंमा रिलिज हुने पक्का भयो भने नेपाली वितरकलाई ठूलो जोखिम हुने पक्का छ, किनकि यो फिल्मका लागि नेपाली वितरकले 8 करोड नेपाली रुपियाँ खर्च गर्नुपर्नेछ। छक्कापन्जा ५ सँग जुधेको खण्डमा नेपाली वितरकलाई लगानी उठाउन नै धौधौ हुने देखिन्छ।